दुर्गा प्रसाईले तपाईँको पार्टीबारे यो हतियार सप्लाई गर्ने नि यही हर्क साम्पाङ के पार्टी हो, भारततिर सप्लाई गर्ने के हो यो? उनको टिप्पणीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो मान्छेको त खै म त ऊ ठिक छ जस्तो लाग्दैन हौ।
के मती
मगज क्या, कहिले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ।
ए भन्नाले आफ्नै बोलीको ठेगान छैन त्यो मान्छे।
छैन, त्यस्ताको के कुरा गर्नु हो, के कुरा गर्नु?
अब उनी र धवल शमशेर मिलेर जय नेपाल पार्टी खोल्दै थिए, तर अहिले दर्ता हुने, आज दर्ता हुने 29 गते नै अब उनीहरूको एक ढङ्गले विभाजनको स्थिति आयो भन्ने कुरा आयो।
त्यस्ता मान्छेहरूको नि हुन्छ होइन।
दर्ता नहुनेसम्म पनि टिकेन, हुने दिनसम्म पनि टिकेन।
त्यो के आरोप लगाएको थियो, के बनाएको थियो?
के हो तपाईँ माथि किन यो ढङ्गले खनिरहेछन् दुर्गा प्रसाई अध्यक्ष?
हिन्दू राष्ट्रको पक्षधर हो नि उहाँ, राजाको कुरा गर्नुहुन्छ होइन।
ए हो
अब हामी चाहिँ तपाईँको राजा होइन, हामी सबै मिलेर जाउँ होइन, गणतन्त्र भन्नुभन्दा त्यही होला, अनेक परी भनिराख्नुहुन्छ उहाँको।
हो, गणतन्त्र तपाईँ धर्म उभिनु भयो, त्यसैको रिस होला त।
अब त्यो
कहाँको हतियार सप्लाई गर्ने,
औजार बोक्ने मान्छे हो हामी।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्दै यो गर्ने यही पार्टी हो भनेर भनिराख्नु भएको छ उहाँले।
त्यो त तपाईँको चाहिँ नि अब थियो होला साथीहरू पहिला को को थियो, एमालेबाट आएछन्, कोही मङ्गोलबाट आएछन्, कोही कङ्ग्रेसबाट आएछन्, कोही माओवादीबाट आएछन् होइन, श्रम संस्कृतिमा है, कोही राजावादीहरू नि आएछन् होइन। आउनेलाई चाहिँ सुध्रेर आउँछु म होइन, तपाईँको विचार फलो गर्छु भनेर आउनेलाई त welcome गरिरहेको छु नि। तर यहाँ आइसकेपछि त्यो सम्पूर्ण पुराना विचारहरूलाई त्यागेर नयाँ विचार धारण गरेर होइन, श्रमदाताको टी सर्ट यस्तो धारण गरेर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने कुरालाई कण्ठस्थ पारेर गीतलाई देश निर्माणमा लाग्ने हो नि।
मान्छे सुध्रिन त पाउँछ होइन?
दुर्गा प्रसाई पनि सुध्रेर आउनुहुन्छ भने welcome छ तपाईँलाई, म एउटा चाहिँ नि होइन सुहाउँदो बुझ्दो दिइहाल्छु,
ए दुर्गा प्रसाई पार्टीमा भित्राउनुहुन्छ, स्वागत गर्नुहुन्छ।
म दिइहाल्छु। कुन ठुलो कुरो, मेरो त मन एकदम ठुलो छ है।
ए के त्यागेर आउनु पर्यो दुर्गा प्रसाईले संसदीय पार्टीमा?
त्यो खालको कुराहरू त्यागेर आउनु पर्यो नि। त्यो घरि के भन्नुहुन्छ, घरि यो व्यवस्था फाल्ने, लडाइँ गर्ने, आन्दोलन गर्ने, यस्तो मात्रै भनिराख्नुहुन्छ उहाँले।
ए होइन त, उहाँले त फेरि एउटा अन्तर्वार्तामा बरु यो देश चलाउन सकेन भने भारत ल्याइदिउँ, 50-60 हजार मोटरसाइकल त पाइन्छ भन्दै हुनुहुन्थ्यो।
त्यही त भनेको त मैले, उहाँको हो त्यस्तो खालको छ कि त्यसले गर्दाखेरि होइन त्यो खालको मान्छेको
उहाँलाई आफैलाई नै विश्वास रहन्छ कि म देश चलाउन सक्छु भन्ने कुरा।
छोडिदिउँ, अब त्यो कुरा छोडिदिउँ। तपाईँहरूलाई हर्क साम्पाङ भन्ने मान्छेको भिजन मन पर्यो नि, परेन? संसारमै एकजना यस्तो मेयर जो मेयरले काम गरेर विश्वको नाम राख्यो, म मात्रै हो, अरूले राखेको छैन है। जहाँ जान्छु विकासको मूल फुटाइदिएको छु। म दार्चुला गएँ, दार्चुलामा गाडी पुग्यो, म पुगेपछि दबाब भयो नि त सरकारलाई, टेलिफोन पनि।
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्काचर्की कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मान्यता। तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ के, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो।
हाम्रो
खास कुरो के हो, टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ। मैले
अनि सभामुखज्यूलाई के दिनुभयो, गीत के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
मैले लाउनु भयो कि भएन उहाँले? संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू विशेष आज उहाँको अझ बढी भूमिका रहन्छ यसमा। र यो सङ्घीय संसद यो परिसर बाहिर हामी यो यहाँ फलफुलको बोट बिरुवाहरू वृक्षारोपणको कार्यक्रम भइरहेछ। अध्यक्षज्यू नमस्कार, मान्यज्यू कस्तो रह्यो आज यो कार्यक्रम?
नमस्ते हजुर, नमस्कार।
तपाईँले गर्नुपर्ने कार्यक्रम यहाँ यो संसदमा भएछ, कस्तो लागिरहेछ?
भयो एकदम राम्रो, एकदम राम्रो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ क्या, फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर। अनि यहाँ आज सिंहदरबारभित्र पनि रोपियो, यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो, पस्यो होइन। फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ कि, शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोप्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची, योहरू त्यही हो। खास त्यस्तो छैन यहाँ, फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो जम्पर बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको रहेछ।
यहाँ बेल्चा पाउनु गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
उहाँले लाउनुहुन्छ, लाउनु भयो कि भएन उहाँले?
उहाँहरूले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ
एकदम राम्रो यो मेसेज राम्रो गएको छ हाम्रो होइन। अब यो सधैँ त्यहाँभित्र हामी आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। यो पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, तिनीहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि त।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु?
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ चाहिँ आँप हो यो, होइन, त्यो लिची भयो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टी सर्टै लाएर आउनु मान्यज्यू अलि अड भएन, किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा
भन्दैछ। हाम्रो त यहाँ तिन, हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
ए आएका छौँ नि हामी पनि, टी सर्ट पो लगाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
माने टी सर्ट पाउँछ आज? टी सर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई भन्दै।
मान्यज्यू थोरै फरक प्रसङ्गमा पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन। आइजिपी साहबसँगको यो समितिको बैठकको चर्चा छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मान्यता। तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ के, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तो कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो। त्यसले गर्दा
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ। एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जस हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको।
आजको भिडियो भने तपाईहरुलाई के कस्तो लाग्यो? केही समय पहिला दुर्गा प्रसाईले भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भने हर्क साम्पाङले त भारतबाट नेपाल हतियार सप्लाई गर्छ भन्ने खालको एउटा आरोप लगाएका थिए र त्यस आरोपप्रति चाहिँ नि आज हर्क साम्पाङले प्रष्ट हिसाबले केही आफ्नो जवाफ दिएका छन्। तपाईहरुलाई यस जवाफप्रति के कस्तो लाग्यो?